नमस्कार, म गर्ग आचार्य। 2078 साल असार महिनाको राशिफल लिएर हामी प्रस्तुत भएका छौँ। सुरु गरौँ मेष राशिबाट। 2078 साल असार महिनाको मेष राशिको लागि यो महिना कस्तो रहन्छ? समग्रमा हेर्दाखेरि मिश्रित फल नै रहेको छ मेष राशिको लागि। मेष राशिको लागि सूर्यको प्रभाव अत्यन्त प्रभावशाली रहेको छ। सूर्यको प्रभावले मेहनत परिश्रमलाई वृद्धि गर्ने, धन मान सम्मानको वृद्धि, त्यस्तै स्थान प्राप्तिको योग रहेको छ। स्थान प्राप्ति भन्नाले प्रमोसन, त्यस्तै चाहिँ नि आफ्नो मान सम्मानमा वृद्धि, त्यस्तै चाहिँ तपाईँ जुन अवस्थामा अहिले हुनुहुन्छ त्योभन्दा चाहिँ नि अगाडि बढ्ने अवस्था, जसलाई चाहिँ हामी स्थान प्राप्ति भन्छौँ। त्यस्तै केही सम्पत्तिहरू जोड्ने योग पनि पर्छ, घर, जग्गा, जमिन यस्तै, र पदको प्राप्ति जुन हामीले भनिसकेका छौँ। शुक्रको अवस्था पनि यहाँको लागि अत्यन्त राम्रो रहेको छ। मित्रहरूबाट सुख, नयाँ साथीहरू, नयाँ मित्रहरू चाहिँ नि वृद्धि हुने अथवा चाहिँ बन्ने अथवा चाहिँ बढ्ने। त्यस्तै चाहिँ सन्तान सुखको योग पनि अत्यन्तै राम्रो रहेको छ। मान सम्मानमा वृद्धि, आरोग्यता बढ्ने, स्वास्थ्य लाभ, चिताएका कुराहरू चाहिँ नि पुग्दै जाने यो खालको अवस्था चाहिँ मेष राशिको लागि रहेको छ यो असार महिना। बुधको अवस्था हेर्ने हो भने त्यति राम्रो अवस्था देखिँदैन। बुधले विशेष गरेर चाहिँ नि शत्रु पक्षलाई वृद्धि गर्ने, त्यस्तै चाहिँ आर्थिक अवस्था कमजोर गराउँदै लिएर जाने। बुधले विशेष गरेर यसले चाहिँ नि अपयसको अवस्थाहरू अथवा चाहिँ नि विविध प्रकारका समस्याहरू, झमेलाहरू पनि वृद्धि गर्छ भने मङ्गलले चाहिँ नि रोग वृद्धि गराउने काम चाहिँ नि गरिराखेको हुन्छ। यो नीच मङ्गल पनि रहेको छ, कमजोर मङ्गल रहेको छ। यसले दाजुभाइसँगको सम्बन्ध सुखमा पनि कमजोर चाहिँ गरिराखेको हुन्छ। केही अवस्थामा यसले जग्गा जमिन खरिद बिक्री गर्दाखेरि केही झमेला र उल्झन अथवा चाहिँ सोचे जति बिक्री गर्दाखेरि सोचे जति मूल्य नआउने अथवा चाहिँ जग्गा जमिन किन्दै हुनुहुन्छ भने आर्थिक रूपमा चाहिँ केही विवादहरू पर्ने यी खालका अवस्थाहरू पनि रहन सक्छन्। वृष राशि। वृष राशिको लागि 2078 साल समग्रमा मध्यम प्रकारको समय रहेको छ। विशेष गरेर सूर्यको प्रभाव त्यति राम्रो मानिँदैन। दोस्रो स्थानको सूर्यले बोलीमा खरोपन, त्यस्तै चाहिँ नि अनावश्यक चिन्ता, मानसिक तनावहरू वृद्धि गर्ने, व्यर्थ श्रम, दुःख गरिन्छ तर चाहिँ व्यर्थको श्रम हुन्छ, दुःख अनुसारको जुन प्रतिफल हुन्छ त्यो चाहिँ प्राप्ति गर्न सक्ने अवस्थाहरू त्यति रहेको देखिँदैन भने शुक्रको अवस्था भने यो महिना अत्यन्त राम्रो शुभ फलदायक मानिन्छ। यसले चाहिँ विशेष गरेर शुक्रले यात्राको अवस्थाहरू भयो, त्यस्तै चाहिँ नि भौतिक सुख सुविधाका कुराहरूलाई वृद्धि गर्ने, घर जग्गा जमिन जोड्ने, त्यस्तै नारीहरूबाट सुख प्राप्ति, पद प्राप्ति, प्रमोसन, स्थान प्राप्ति अथवा चाहिँ घर जग्गा जमिन जोड्ने अथवा चाहिँ प्रमोसन हुने यी खालका अवस्थाहरू चाहिँ नि शुक्रले गरेर राखेको हुन्छ भने बुधको अवस्था त्यति राम्रो मान्न सकिँदैन। बुधले विशेष गरेर बौद्धिक क्षमतालाई चाहिँ ह्रास गराउने काम यसले गरिराखेको हुन्छ। पढाइको अवस्था केही हदसम्म कमजोर पनि गराउँछ यसले भने मङ्गलको अवस्था पनि अत्यन्त राम्रो रहेको छ। ऐश्वर्य प्राप्ति, सम्मानमा वृद्धि, त्यस्तै चाहिँ व्यापार व्यवसायमा चाहिँ प्रगति, दाजुभाइसँगको सुखलाई चाहिँ नि एकदमै राम्रो गरिराखेको हुन्छ। दाजुभाइको सपोर्ट सहयोग पनि राम्रो हुन्छ। समग्रमा वृष राशिको लागि यो महिना राम्रो रहेको छ। मिथुन राशि। 2078 साल असारको मिथुन राशिको राशिफललाई हेर्दाखेरि केही अवस्था राम्रो छ भने धेरै अवस्था केही कमजोर अवस्थामा रहेको छ यो महिनाभरि। विशेष गरेर शुक्रको अवस्था मिथुन राशिको लागि यो महिना अत्यन्त शुभ फल प्रदायी रहेको छ। यसले विशेष गरेर विद्यार्थीको लागि अत्यन्त राम्रो समय छ। अध्ययन अध्यापनको जुन क्षेत्रहरू अथवा चाहिँ शैक्षिक क्षेत्रमा काम गर्ने व्यक्तिहरूको लागि पनि यो महिना अत्यन्तै राम्रो रहेको छ।
त्यस्तै व्यापार व्यवसाय गर्ने व्यक्तिहरू विशेष गरेर चाहिँ कपडासँग सम्बन्धित, त्यस्तै चाहिँ मिडियासँग सम्बन्धित, त्यस्तै चाहिँ नि विशेष गरेर गरगहनासँग सम्बन्धित जुन व्यापार व्यवसायहरू हुन्छ, यस्तो व्यवसाय गर्ने व्यक्तिहरूको लागि यो समय अत्यन्त शुभप्रद र राम्रो मानिन्छ भने सूर्य ग्रहको प्रभाव भने नकारात्मक देखिन्छ। यसले विविध प्रकारका समस्याहरू जस्तै चाहिँ रिस, आवेग, क्रोधलाई बढाउने यी खालका कामहरू गर्छ। त्यसै आफन्त परिवारमा केही शोक अथवा चाहिँ आफन्तहरूमा केही मृत्युको सम्भावनाहरू पनि यो महिनामा चाहिँ नि रहेको छ र हृदय रोगसँग सम्बन्धित समस्या पनि रहन्छ। त्यसकारण स्वास्थ्यको यहाँले विशेष रूपमा ख्याल गर्नुहोला। त्यो बुधको प्रभावलाई हेर्ने हो भने बुधले भ्रमणका योगहरू बनाइराखेको छ। यद्यपि भ्रमण फलदायी चाहिँ नि कम रहन्छ अथवा चाहिँ बढी दुःख पाउनुपर्ने अथवा चाहिँ अपजसहरूको जुन अवस्थाहरू चाहिँ भ्रमणमा रहन्छ भने परिश्रम बढी गर्नुपर्ने र फलको प्राप्ति चाहिँ नै कम हुने यी खालका अवस्थाहरू रहेका छन् भने मङ्गलको अवस्था कमजोर रहेको छ। यसले बोलीको प्रभावमा कमजोर गराउँछ। त्यस्तै चाहिँ नि व्यापार व्यवसायमा केही लसको अवस्था रहेको छ भने तपाईँ चाहिँ ठगिने सम्भावना बढिरहेको छ यो महिनामा। त्यसकारण कारोबारहरू गर्दा व्यक्तिहरूसँग सङ्गत गर्दाखेरि चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ कि महत्त्वपूर्ण सरसामग्रीहरू चाहिँ लस हुने अथवा चाहिँ हराउने सम्भावना पनि यो महिनामा रहेको छ। व्यापारमा केही लसका अवस्थाहरू चाहिँ यद्यपि रहिराखेका छन्, अन्य अवस्थाहरू पनि यहाँको लागि राम्रो छ। यसले अलिकति मानसिक रूपमा यहाँलाई विचलित अथवा चाहिँ चिन्तित गर्ने अवस्था पनि रहेको छ। शत्रु पक्षहरू पनि यहाँको कमजोर रहन्छन्, परिश्रम बढी गर्नुपर्ने हुन्छ, ढिला काम चाहिँ नि बन्ने देखिन्छ। कर्कट राशि। कर्कट राशिको लागि 2078 सालको असार महिनामा ग्रहहरूको स्थितिहरू हेर्दाखेरि बुधको प्रभाव अत्यन्तै राम्रो देखिन्छ। बुधले विशेष गरेर मान सम्मानमा वृद्धि गराउने खालको योग रहेको छ भने सौभाग्य वृद्धि, सोचेका कामहरू चाहिँ सफलतादायक रहन सक्छ। आम्दानीका स्थितिहरू पनि बढ्न सक्छन्। विशेष गरेर अध्ययन अध्यापनको सिलसिलामा यात्राको अवस्थाहरू पनि अत्यन्त शुभप्रद, सुखप्रद चाहिँ रहेको छ। त्यसै शुक्रको प्रभाव भने केही कमजोर रहेको छ। शुक्रले भोग विलासमा समय व्यतीत गराउँछ, यात्रा पनि यसले गराउँछ, घुम्न रमाउन खान खुब शौखिन गराउँछ यस्तो बेलामा र विशेष गरेर यसले चाहिँ नि केही आर्थिक लसको अवस्था पनि गराउँछ भने सूर्यको प्रभाव भने कमजोर रहेको छ। सूर्यले विविध प्रकारका समस्याहरू, मानसिक तनाव, चिन्ता, वैदेशिक यात्रामा केही थोरै समस्या, उल्झनहरू यसले चाहिँ दिइराखेको हुन्छ र मङ्गलको प्रभाव चाहिँ पीडादायक मानिन्छ। यसले चाहिँ अग्निसँग सम्बन्धित दोष अथवा चाहिँ आगलागीको सम्भावना अथवा चाहिँ पोल्ने अथवा चाहिँ ब्लडसँग सम्बन्धित दुर्घटना, चोटपटक यस्ता खालका प्रभावहरू चाहिँ यसले देखाइराखेको हुन्छ भने अर्को कुरा चाहिँ नि विशेष गरेर चाहिँ अचानक देखा पर्ने चाहिँ नि महामारीसँग सम्बन्धित रोगहरूको आक्रमण पनि यो महिना यहाँको लागि चाहिँ देखिन्छ। विशेष गरेर स्वास्थ्यको क्षेत्रमा यहाँले निकै नै सावधानी अपनाउनु पर्ने देखिन्छ। सिंह राशि। 2078 साल असार सिंह राशिको लागि अत्यन्त शुभप्रद, अत्यन्त राम्रो मानिन्छ। सिंह राशिको लागि विशेष गरेर बुध ग्रहले अर्थलाभ, विशेष गरेर आर्थिक रूपमा समृद्धि गराउँछ भने गरेको काम सिद्धि त गराउँछ नै, तर त्योभन्दा पनि बढी प्रसिद्धि दिलाउँछ यसले। त्यसकारण बुधको प्रभाव अत्यन्त प्रभावशाली, अत्यन्त राम्रो रहेको छ। त्यस्तै शुक्रको प्रभाव पनि चाहिँ विशेष रूपले फलदायी रहेको छ यहाँको महिनामा। शुक्रले चाहिँ विशेष गरेर स्त्रीसँग सम्बन्धित सुख, पत्नीसँग सम्बन्धित सुख, प्रेमिकासँग सम्बन्धित सुखलाई चाहिँ वृद्धि गरिराखेको छ। शयन सुख अत्यन्त राम्रो गरिराखेको छ। अन्न धनको प्राप्ति अथवा चाहिँ मिष्टान्न भोजन, यात्राहरू को स्थितिहरू चाहिँ देखाइराखेको छ भने मङ्गलको स्थिति भने कमजोर छ। मङ्गलले विशेष गरेर पत्नीसँग केही झगडाको स्थिति पनि यसले चाहिँ गराउँछ। यदि तपाईँको जन्मकुण्डलीमा माङ्गलिक योग रहेको छ भने चाहिँ यसले चाहिँ डिभोर्ससम्मको स्थिति पनि लिएर आउन सक्छ। त्यसकारण यहाँले दाम्पत्य सुखमा चाहिँ विशेष ध्यान दिनुपर्ने हुन्छ, विशेष चनाखो हुनुपर्ने हुन्छ। सानातिना कुरामा चाहिँ यहाँले चाहिँ कम्प्रोमाइज गर्नुपर्ने अवस्था यो महिना रहन्छ र रोगमा वृद्धि पनि गराउँछ यसले। त्यसकारण स्वास्थ्यमा र पारिवारिक सुखमा विशेष सावधानी अपनाउनु भयो भने अन्य अवस्थाहरू भने अत्यन्त राम्रो रहेको छ सिंह राशिको लागि। कन्या राशि। कन्या राशि हुनेहरूको लागि 2078 साल असार महिना अत्यन्त शुभ फल प्रदायक मानिन्छ। कन्या राशि हुने व्यक्तिहरूको लागि मङ्गलले मान सम्मान वृद्धि, त्यस्तै चाहिँ जग्गा जमिन जोड्ने, त्यस्तै चाहिँ धातुसँग सम्बन्धित गरेका कामहरूमा सफलता दिने, सोचेका कामहरू चाहिँ सम्पन्न गराउने, दाजुभाइसँग सम्बन्धित सुखमा वृद्धि, केही झगडाको अवस्थाहरू छ, यद्यपि समग्रमा चाहिँ राम्रो स्थिति नै मङ्गलले गरेर राखेको छ भने बुधको स्थिति पनि अत्यन्त राम्रो छ। यहाँले सोचेका विविध प्रकारका सुखमा वृद्धि, कस्तो प्रकारको सुखमा वृद्धि भने बुधले विशेष गरेर पितासँग सम्बन्धित सुखमा वृद्धि गराउँछ। त्यस्तै चाहिँ धार्मिक कार्यमा रुचि बढाउँछ, रुचि जगाउँछ। त्यस्तै बुधले चाहिँ नि विशेष गरेर अध्ययन अध्यापनको क्षेत्रलाई पनि यसले चाहिँ अत्यन्त राम्रो गरेर राखेको हुन्छ। भाग्य वृद्धि गर्ने विविध प्रकारका कामहरू, लकलाई साथ दिने, लकलाई फेभर गर्ने कामहरूमा यसले चाहिँ नि राम्रो फल चाहिँ प्राप्ति हुन्छ, शुभ फल प्राप्त गर्नुहुन्छ यहाँले। शुक्रको प्रभाव पनि अत्यन्त राम्रो छ। शुक्रले विशेष गरेर गरेका काममा सिद्धि, सामाजिक मान प्रतिष्ठा इज्जतमा चाहिँ नि बढोत्तरी गराउने काम गरिराखेको हुन्छ भने सूर्यले विशेष गरेर स्वर्ण, आभूषण, पशुधन, यदि तपाईँले चाहिँ कृषि कार्यमा अगाडि बढ्नुभएको छ अत्यन्त राम्रो। त्यस्तै चाहिँ आभूषणसँग सम्बन्धित सुख अथवा चाहिँ गिफ्टको रूपमा पाउने योगहरू रहेको छ। समग्रमा यहाँको लागि कन्या राशिको लागि यो महिना अत्यन्त राम्रो रहेको छ। एउटा विशेष अलिक ध्यान दिनुपर्ने स्थिति भनेको स्वास्थ्यमा विशेष यो कुमहरू, जोइन्टहरू चाहिँ अलिकति बढी दुख्ने अथवा चाहिँ विविध प्रकारका समस्याहरू चाहिँ आउन सक्छ। शत्रु पक्षबाट एकदम सचेत रहनुहोला, प्लानिङहरू सेयर गर्नुहोला। कहिलेकाहीँ राम्रो हुन्छ भन्दा भन्दै पनि विविध प्रकारका समस्याहरू शत्रु बलियो भएको कारणले देखिन सक्छन्। शत्रु पक्षसँग भने विशेष सावधानी अपनाउनु पर्ने देखिन्छ। तुला राशि। तुला राशिको लागि 2078 सालको असार महिना मध्यम प्रकारको मानिन्छ। यद्यपि यसका शुभ फलहरू प्रशस्त रहेका छन्। शुक्रको फल विशेष राम्रो रहेको छ। शुक्रले विशेष गरेर यसले धर्म कर्ममा मन जाने, स्पिरिचुअल आध्यात्मिक गराउने, त्यस्तै चाहिँ विद्या प्राप्तिको योग विद्यार्थीहरूको लागि अत्यन्त राम्रो अथवा चाहिँ व्यावसायिक व्यक्तित्वहरूको लागि बौद्धिक क्षमता वृद्धि गर्ने, बौद्धिक क्षमताको कारणले अथवा चाहिँ व्यापारमा बौद्धिक क्षमताको चाहिँ प्रयोग गर्दाखेरि व्यापारमा बढोत्तरी हुने यी खालका अवस्थाहरू चाहिँ रहेका छन् भने गुरुबाट सहयोग सल्लाह चाहिँ राम्रो पाउने, त्यस्तै चाहिँ आफन्तहरूबाट सरसहयोग यी खालका अवस्थाहरू रहेका छन्। सूर्यको अवस्था भने निकै नै कमजोर रहेको छ। सूर्यले विशेष गरेर पितालाई चाहिँ कमजोर बनाउने, पितालाई रोगी गराउने, आफन्तहरूसँग विविध प्रकारका समस्याहरू सृजना गर्ने, शत्रु वृद्धि गर्ने र अभावको स्थिति सूर्यले गरेर राखेको हुन्छ। र बुधको अवस्था पनि कमजोर छ। बुध विशेष गरेर बुधले यहाँलाई यहाँको विशेष गरेर म्यानेजमेन्ट रिलेटेड क्षेत्रहरू चाहिँ कमजोर गरेर राखेको हुन्छ र मङ्गलको अवस्था चाहिँ नि अलिकति कमजोर नै छ। मङ्गल दशम स्थानमा कमजोर हुनुको मतलब सामाजिक मान प्रतिष्ठा इज्जतमा केही अवरोध यसले गराउँछ भने केही अपयश अथवा चाहिँ आरोपहरू प्रत्यारोपहरूको सम्भावना यो महिना चाहिँ रहेको छ। त्यसकारण विशेष गरेर सामाजिक काममा यदि तपाईँ अगाडि बढ्नुभएको छ भने सामाजिक क्षेत्रको काम गर्दाखेरि चाहिँ विशेष सावधानी अपनाउनुहोला र यहाँले बोलीमा नियन्त्रण गर्नुपर्ने हुन्छ। आफ्नै बोलीको कारणले कामहरू चाहिँ नि बिग्रिन सक्छन्। आम्दानीको अवस्था निकै नै राम्रो छ, अन्य अवस्थाहरू राम्रा छन्। वृश्चिक राशि। 2078 साल असारको महिना वृश्चिक राशि हुनेहरूको लागि मिश्रित फल नै मानिन्छ र विशेष गरेर वृश्चिक राशिको लागि स्त्री सुख अत्यन्त राम्रो रहेको छ। मान मर्यादा प्रतिष्ठा बढ्ने, खुसीमा बढोत्तरी हुने यी खालका अवस्था चाहिँ रहेका छन्। यद्यपि अन्य तिनवटा ग्रहको अवस्था हेर्ने हो भने चाहिँ केही कष्टकारक मानिन्छ। विशेष गरेर सूर्यलाई यदि हेर्ने हो भने सूर्यले चाहिँ सन्तानबाट सुख प्राप्ति कम अथवा चाहिँ सन्तान सुख कमजोर गरेर राखेको छ। बुधले काम गर्दै जाँदाखेरि बाटोमा विविध प्रकारका समस्याहरू आउँछन्, तपाईँले एकदम झेल्दै नै जानुपर्ने हुन्छ, एकदम आँट गरेर अगाडि बढ्नुपर्ने हुन्छ, तपाईँले हरेस खानु हुँदैन यस्तो बेलामा। विशेष गरेर देवीको उपासना यहाँको लागि अत्यन्त राम्रो मानिन्छ भने मङ्गलले चाहिँ यहाँलाई धातुसँग सम्बन्धित कार्यबाट चाहिँ यसले चाहिँ अवरोध गराउँछ। दुर्घटनासँग सम्बन्धित योगहरू रहेको छ, तपाईँ लामो यात्रा गर्नुहुन्छ भने विशेष सचेत रहनुपर्ने हुन्छ र विशेष गरेर चाहिँ धारिलो वस्तुहरूबाट पनि तपाईँ जोगिनुपर्ने हुन्छ, हाइटबाट पनि तपाईँ जोगिनुपर्ने हुन्छ। रिस, एकदम उग्र रिसले कामहरू बिगार्छ, यो अवस्थालाई ध्यान दिनुपर्ने हुन्छ। तर एउटा महत्त्वपूर्ण पक्ष के छ भने तपाईँ धैर्यतापूर्वक मेहनत गर्नुभयो भने अन्तिममा जित तपाईँको नै हुन्छ। धनुराशि 2078 सालको लागि धनुराशि पनि मिश्रित फल नै रहेको छ। 78 साल असार धनुराशि हुनेहरूको लागि बुधको प्रभाव अत्यन्त राम्रो रहन्छ र छैटौँ स्थानमा रहेको बुध उन्नति, हर्ष र लाभ, कुनै पनि काम गर्नुभएको छ भने त्यसमा उन्नति गराउँछ, खुसीको अवस्थाहरू सृजना गर्छ र आर्थिक अवस्थामा चाहिँ समृद्धि गर्ने, कुनै पनि कुराको लाभ प्राप्ति हुन्छ, पदको प्राप्ति हुन्छ, धनको प्राप्ति हुन्छ, यी खालका अवस्था रहेका छन् भने सूर्यको प्रभाव भने त्यति राम्रो मानिँदैन। यसले पेटसँग सम्बन्धित क्षेत्रलाई चाहिँ कमजोर गराउँछ। त्यस्तै पत्नीसँग सम्बन्धित विविध प्रकारका समस्याहरू बढाउने काम गर्छ। रक्तचापसँग सम्बन्धित रोगहरू छ त्यसलाई वृद्धि गर्ने काम गर्छ। मेरुदण्डसँग सम्बन्धित केही समस्याहरू देखिन सक्छ। चोटपटकका अवस्थाहरू आउन सक्छन्। चोटपटकमा विशेष गरेर हड्डीलाई बढी असर हुने खालका अवस्थाहरू सृजना हुन सक्छन्। र मङ्गलको अवस्था धनुराशिको लागि यो महिना मध्यम प्रकारको मात्र रहेको छ, यो चाहिँ केही हानिकारक रहेको छ। शत्रुबाट भय, शत्रु वृद्धि हुने योग रहेको छ यसमा, शत्रुबाट तपाईँ जोगिनुहोला र केही आर्थिक रूपमा, सामाजिक रूपमा, मानसिक रूपमा केही भय, त्रास र चाहिँ दुःख अथवा चाहिँ दैन्यको अवस्था। दैन्य भनेको अभाव हो, अभाव भनेको आर्थिक अभाव मात्रै हुँदैन, मित्रको अभाव हुनसक्छ अनि सामाजिक प्रतिष्ठामा मान सम्मानको अभाव हुनसक्छ। विविध प्रकारका अभावहरू चाहिँ नि मङ्गलले दिइराखेको छ। तपाईँले सही ठाउँमा सही एन्सर दिन नसक्दाखेरि पनि कतिपय अवस्थामा तपाईँ चाहिँ चिन्तित हुनुपर्ने हुन्छ। यो अवस्थामा तपाईँ ध्यान दिनुहोला। विशेष गरेर यहाँले विष्णु भगवानको उपासना गर्नुभयो भने यो महिना यहाँको लागि राम्रो मानिन्छ। मकर राशि 2078 साल असारको मकर राशिको अवस्थालाई यदि हेर्ने हो भने यो पनि मध्यम प्रकारको समय नै रहेको छ र राम्रो अवस्थालाई हेर्दाखेरि सूर्यको प्रभाव अत्यन्त राम्रो छ, आरोग्यता वृद्धि, त्यस्तै चाहिँ ख्याति वृद्धिले चाहिँ मान सम्मान प्रतिष्ठामा निकै राम्रो चाहिँ वृद्धि गर्ने जुन समय चाहिँ बनाइराखेको छ। शत्रु पक्षलाई एकदमै कमजोर बनाउँछ, खुसीको अवस्थाहरू बढ्न सक्छन् र सुख प्राप्तिका योगहरू यो समयमा रहेको छ। समग्रमा सूर्यले एकदमै राम्रो फल यहाँलाई चाहिँ प्राप्ति हुन्छ, प्रमोसनको अवस्था पनि रहेको छ भने शुक्रले त्यति राम्रो अवस्था देखाउँदैन, अनावश्यक वाद विवादमा फसाउन सक्ने अवस्था रहेको छ अहिलेको समयमा, त्यसकारण वाद विवादमा नफस्नुहोला। त्यस्तै चाहिँ नि मङ्गलको अवस्था पनि एकदमै कमजोर अवस्थामा रहेको छ। साथीभाइ मित्रको नाश अथवा चाहिँ मित्रबाट विविध प्रकारका समस्याहरू चाहिँ नि उत्पन्न हुन सक्ने अवस्था रहेको छ भने धन नाशको अवस्था पनि अहिलेको समयमा चाहिँ रहेको छ र विशेष गरेर रोगको आक्रमण पनि रहन्छ। स्वास्थ्यको हिसाबले तपाईँ चाहिँ कमजोर हुन सक्ने सम्भावना चाहिँ बढिरहेको छ। यद्यपि यसको एउटा राम्रो पक्ष के छ भने मेहनत पछाडि फल पाउनुहुन्छ, तर अलिक ढिलो पाउनुहुन्छ, तर राम्रो पाउनुहुन्छ। दाम्पत्य सुखमा विशेष कमजोर अवस्था चाहिँ रहेको छ। कुम्भ राशि 2078 साल असार कुम्भ राशिको लागि विशेष समय रहेको छ। यो चाहिँ निकै नै राम्रो अवस्था देखिन्छ। कुम्भ राशिको लागि सूर्यको प्रभाव केही कमजोर भए तापनि मङ्गलको प्रभाव भने अत्यन्त राम्रो रहेको छ। विशेष गरेर छैटौँ स्थानको मङ्गल शत्रुनाशको अवस्था गराउँछ भने मान प्राप्ति, हर्ष र आरोग्यता, विशेष गरेर चाहिँ आरोग्यता स्वास्थ्यमा चाहिँ सुधार हुने, स्वास्थ्य राम्रो हुने, त्यस्तै चाहिँ पद प्रतिष्ठा मान सम्मानमा वृद्धि हुने, हर्ष खुसीका क्षणहरू चाहिँ नि विकास हुने यी खालका अवस्थाहरू रहेको छ। शत्रुपक्ष तपाईँको निकै नै कमजोर हुने अवस्था रहेको छ। त्यस्तै बुधको अवस्थालाई हेर्ने हो भने मान सम्मानमा वृद्धि गर्ने, बोलीको कारणले, बौद्धिक क्षमताको कारणले, त्यस्तै चाहिँ विशेष गरेर आर्थिक अवस्थाहरू मजबुत हुँदै जाने, आम्दानीका स्रोतहरू खुल्दै जाने यी खालका अवस्था रहेको छ। यो पनि निकै नै राम्रो अवस्था हो। त्यस्तै सूर्यको प्रभाव चाहिँ केही कमजोर छ। यो चाहिँ विशेष गरेर तपाईँ यदि सरकारी जागिर खानुहुन्छ भने त्यति राम्रो अवस्था छैन। प्रमोसनहरू रोकिने अथवा विविध आरोप प्रत्यारोपको सम्भावनाहरू, लिगल केसहरू, यस्ता विविध खालका समस्याहरू छन् भने यदि तपाईँ आम सर्वसाधारण व्यापारी हुनुहुन्छ भने पनि विशेष गरेर राज्यको तर्फबाट चाहिँ तपाईँ चाहिँ कमजोर हुने अवस्था रहेको छ। केही दोष आरोप प्रत्यारोप अथवा चाहिँ राज्यबाट असहयोग अथवा चाहिँ तपाईँले मानेको क्षेत्रबाट चाहिँ असहयोग प्राप्ति हुनसक्छ। यो चाहिँ कमजोर अवस्था हो। भने सन्तान सुख पनि त्यति राम्रो देखिँदैन। सन्तान आफ्नो हिसाबले आफ्नो पाराले अगाडि बढ्ने, तपाईँले भनेका नमान्ने, त्यसले गर्दाखेरि चाहिँ नि घरमा वाद विवादका अवस्थाहरू पनि सृजना हुन सक्छन्। र विशेष गरेर चाहिँ बन्धु बान्धवमा पनि विविध प्रकारका शोक, त्यस्तै चाहिँ नि समस्या अथवा चाहिँ मनमुटावका स्थितिहरू रहन सक्छन्। शुक्रको अवस्था भने यो महिना अत्यन्त राम्रो रहेको छ। शुक्रको अवस्थालाई हेर्ने हो भने यस ख्याति बढाउने यो खालको अवस्था रहेको छ। त्यस्तै प्रेम क्षेत्रमा सफलता प्राप्ति हुने योग रहेको छ। त्यस्तै चाहिँ नि यसले चाहिँ विशेष गरेर व्यापार व्यवसायको क्षेत्रलाई पनि यसले चाहिँ विशेष गरेर राम्रो गराउँछ। समग्रमा कुम्भ राशिको लागि यो महिना राम्रो छ। मीन राशि 2078 साल असार मीन राशिको लागि मध्यम प्रकारको समय रहेको छ। यसमा शुक्रको प्रभाव अत्यन्त राम्रो छ। सोचेका कुराहरू चाहिँ नि पुरा हुने, त्यस्तै चाहिँ नि साथीभाइबाट चाहिँ नि सहयोग प्राप्ति हुने, विशेष गरेर नारी क्षेत्रबाट सहयोग प्राप्ति हुने, प्रेमिकाबाट चाहिँ नि सहयोग अथवा चाहिँ नि प्रेम क्षेत्र अगाडि बढ्ने, दाम्पत्य सुख सहज रहने, सम्पत्ति कमाउने यी खालका योगहरू रहेको छ। मिष्टान्न भोजन, त्यस्तै चाहिँ माङ्गलिक कार्यहरूमा सरिक हुन पाउने, भोज भतेरमा चाहिँ सहभागी हुन पाउने यी खालका अवस्था रहेका छन्। सूर्यको अवस्था भने त्यति राम्रो मान्न सकिँदैन। सूर्यले विशेष गरेर पारिवारिक कुरामा चाहिँ केही झै झमेलाहरू चाहिँ नि वृद्धि हुन सक्छ। घरबाट केही टाढा रहनुपर्ने अवस्थाहरू पनि रहन सक्छन्। बुधको अवस्था विशेष गरेर चाहिँ नि कमजोर छ। बुधले बन्धुबान्धव आफन्तहरूमा मनमुटावको अवस्थाहरू सृजना गर्न सक्छन् भने केही विरोधको आवाजहरू पनि समाजबाट अथवा परिवारबाट अथवा चाहिँ आफन्तबाट आउन सक्छन्। अनि अर्को चाहिँ नि द्रव्य अवरोध भन्छ। द्रव्य अवरोध भनेको चाहिँ नि आर्थिक मामिलाहरूलाई मिलाउनलाई यहाँलाई चाहिँ अलि हम्मी हम्मिने पर्छ। आर्थिक कुरा चाहिँ कमजोर हुन सक्ने सम्भावना प्रशस्त रहेको छ यो महिना। र मङ्गलको अवस्थाले पनि मङ्गलले पनि धननाशका योगहरू बनाउँछ। शत्रुहरू वृद्धि हुने अवस्था रहन सक्छन् भने सन्तानको प्रगतिमा पनि केही बाधा अवरोध चाहिँ सृजना हुन सक्छ। सन्तानको प्रगतिको लागि यहाँले सन्तान गोपाल स्तोत्रको पाठ अथवा चाहिँ सन्तान गोपालको दर्शन यहाँको लागि अत्यन्त राम्रो मानिन्छ। समग्रमा मीन राशिलाई पनि मध्यम प्रकारको समय मानिन्छ। दर्शकवृन्द, हामीले यहाँलाई राशिहरूको विषयमा जानकारी गराउँछौँ। यस कार्यक्रममा यहाँलाई वास्तुसँग सम्बन्धित, ज्योतिषसँग सम्बन्धित कुनै पनि जिज्ञासाहरू छ भने यहाँले हाम्रो यस भिडियोलाई चाहिँ लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न सक्नुहुन्छ र केही जिज्ञासाहरू छ भने कमेन्टमा राख्न सक्नुहुन्छ। आउँदा दिनहरूमा यहाँको जिज्ञासाको समाधान गर्नेछौँ भन्दै बिदा चाहन्छौँ। यहाँहरूको आजको दिन मङ्गलमय बनोस्। मङ्गलम।